एनटिभी प्लसबाट टेलिचलचित्र मेरो कथा प्रसारणमा आउने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी टेलिफिल्म प्रसारण प्रारम्भ गर्न लागेको विषयमा जानकारी गराइएको हो।
आफूले नि राम्रो सिरियल बनाएर दर्शकमाझ ल्याउँदैछु।
गीता नेपालको लेखन तथा निर्माणमा तयार मेरो कथा युट्युबमा भने रिसानी माफ च्यानलमा हेर्न सकिनेछ। शिवशरण खड्काको लगानी रहेको यस टेलिफिल्मलाई रामजी राउत र ज्ञानकुमार कट्टेलले निर्देशन गरेका हुन्।
मेरो योभन्दा पहिला पनि छ सात सधैँको, जुन चाहिँ 28-29 एपिसोड पुगेको छ, रमाइलो टिभीबाट आउँछ। अनि कुल खानदानमा एपिसोड डाइरेक्टर छु अहिले सोभित सरको। अरू अरू पनि गरेको छु। त्योभन्दा अगाडि सेरेलो हँसाउँछ गरेँ। धेरै टेलिसिरियल लगभग 500 भागभन्दा बढी assistant director, chief assistant director, episode director, director हुँदै फेरि डाइरेक्टर
अहिलेसम्मको सिरियलहरूमा हामी लगभग छुटेको पनि छैन।
जोडियो उहाँहरू।
छोडेको
अचेल टेलिभिजनमा भन्दा युट्युब च्यानलमा सिरियल ल्याउने होडबाजी नै छ। रिसानी माफ नाम गरेको युट्युब च्यानललाई 16 लाख रुपियाँ हालेर किनेको मेरो कथाकी कलाकार समेत रहेकी गीता नेपालले बताइन्।
यो च्यानलमा पनि दर्शकहरूले धेरै मन पराइदिनु भएको छ। 70 लाखसम्म भिडियोको 70 लाखसम्म भ्युज गएको छ होइन। त्यही आशैले मैले यो च्यानल 16 लाख रुपियाँ हालेर किनेको हो होइन।
आइतबार राति 8:30 बजे प्रसारण हुने मेरो कथामा रमेश बुढाथोकी, पवन मैनाली, हिउँवाला गौतम, शारदा गिरी, गीता नेपाल, सुषमा कार्की, अशोक धिताल लगायतका कलाकारको अभिनय रहनेछ।
यो टेलिचलचित्रले सम्बन्धका कुराहरू बोल्छ, सम्बन्धमा आउने उतार चढावहरूलाई बोल्छ।
पवन मैनाली जसले पिञ्जडा फिल्म निर्माण गरेर एक्सन हिरो निखिल उप्रेतीलाई डेब्यू गराएका थिए। सशक्त अभिनय गर्ने पवन दुर्घटनामा परेपछि थलिए। लामो समयको ग्यापपछि उनी मेरो कथा टेलिफिल्मबाट अभिनयमा फर्किएका छन्।
मैनाली सर हुनुहुन्छ मेन त हाम्रो यहाँ होइन। विशेष गरेर आज मैले पवन मैनाली सरलाई यहाँ ल्याएर 18 होइन 20 वर्ष भयो उहाँको पिन्जडा फिल्म बनाएर उहाँ एकदमै हिट हुनुभयो, निखिल उप्रेतीलाई हिट बनाउनु भयो, तर आफू चाहिँ पिन्जडामै थुनिनु भयो। त्यो पिन्जडामा थुनिएको चरालाई म उडाउने कोसिस गरिरहेको छु होइन। उहाँकै हो मेन रोल यसमा उहाँकै छ, तर यहाँ हामीले ल्याउन असमर्थ भयौँ किनभने उहाँ हिँड्न सक्नुहुन्न।
कलाकार अशोक धिताल हाँस्य टेलिश्रृङ्खलामा बाउन्डन भनेर चुनिए। उनी मेरो कथामा चाहिँ कस्तो भूमिकामा देखिँदैछन् त?
एकदम सज्जन
भनिदेऊ न आफ्नो क्यारेक्टर।
सिबिआई।
होइन, एकदम सज्जन श्रीमान होइन। त्यही घरमा चाहिँ अब मेरो श्रीमती चाहिँ राक्षस हुन्छ होइन। त्यहाँ चाहिँ म एकदम सज्जन, त्यो राक्षसीपनलाई पनि मैले चाहिँ हुन्छ नि एउटा पोजिटिभ भाइब्सबाट चाहिँ त्यो राक्षसलाई पनि कुल गराउने खालको क्यारेक्टर छ होइन। त्यो चाहिँ सिरियल हेरेपछि अझ मजा आउला कि भनेर नि नभनौँ भन्ने चाहना पनि हो।
गीता नेपाल भुन्टी र कान्छी सिरियलमा समेत खेल्ने गर्छिन्। उनले थुप्रै फिल्ममा समेत अभिनय गरेकी छिन्।
यो समयमा आइपुग्दा मैले 21वटा सिरियलमा काम गरेँ। 21वटा मध्ये 2टा नेपाल टेलिभिजनको थियो, अरू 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 टेलिभिजनको यही रिसानीमा पनि भयो। अब धेरैले चिन्नुहुन्छ पुछारे काकी भनेर, धेरैले चिन्नुहुन्छ कुल खानदानको कान्छी भनेर, अहिले चिन्नुहुन्छ कान्छीको साइली दिदी भनेर होइन।
प्रसारणमा आउन लागेको टेलिफिल्म मेरो कथाले आम दर्शकको मन जितोस् भनी नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का लगायतका अन्य पदाधिकारीले टिमलाई शुभकामना दिएका थिए। प्रस्तुत छ मेरो कथा टिमसँग गरिएको यो विशेष कुराकानी। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। आज हामीसँग मेरो कथा टेलिसिरियलका टिम हुनुहुन्छ र यो टेलिश्रृङ्खला आजैको मितिबाट एनटिभी प्लसमा राति 8:30 बजे प्रसारणमा आउँदैछ। युट्युबमा भने रिसानी माफ युट्युब च्यानलबाट आउँदैछ। टिजर चाहिँ केही साता अगाडि रिलिज गरिएको थियो रिसानी माफ युट्युब च्यानलमा। कतिजनाले टिजर पनि हेर्नुभयो होला। समग्र म सुरुवातमा चाहिँ यहाँहरूलाई स्वागत गर्न चाहन्छु सबैजनालाई।
धन्यवाद।
नमस्कार।
र यो रोबाट परिचय सर र त्यो रोसम्म पहिला परिचयबाट जाउँ अनि म क्रमशः क्वेसन गर्छु।
ओके।
Thank you. म चाहिँ नमस्कार, सबभन्दा पहिला नरहरि प्रेमी, गायक तथा सङ्गीतकार। तर यो मेरो कथामा भन्दाखेरि मेरो कथा सिरियलको सङ्गीतकार अनि गायकको रूपमा छु। Thank you.
नमस्कार, म अशोक धिताल, यो सिरियलमा कलाकारको रूपमा छु। अरू कुरा पछि गरौँला।
नमस्कार, म गीता नेपाल, यो सिरियलको कलाकार प्लस लेखिका।
हस्,
नमस्कार, म शिवशरण खड्का, कलाकार। सम्पूर्ण टिमहरूलाई मेरो तर्फबाट धन्यवाद।
नमस्ते, म रामजी राउत, यो मेरो कथा टेलिसिरियलको चाहिँ निर्देशक, एउटा निर्देशक, आधा उहाँ आधा म होइन, आधा निर्देशक यसको चाहिँ
नमस्कार, म चाहिँ ज्ञान कुमार कटेल। अब उहाँले नै भनिसक्नुभयो होइन, आधा निर्देशक भनेर, म आधा निर्देशक, उहाँ आधा निर्देशक।
आधा निर्देशक।
अब ओके गीता म्याम, अब तपाईँ कलाकार सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
उपाध्यक्ष होइन,
के हुनुहुन्छ?
कोषाध्यक्ष।
सहकोषाध्यक्ष हुनुहुन्छ, सदस्य मात्रै हुनुहुन्छ होइन?
सदस्य हो।
आज कलाकार सङ्घका थुप्रै प्रतिनिधिलाई ल्याएर यहाँले शुभारम्भ हुँदै गरेको यो टेलिफिल्मको विषयमा शुभकामना पनि लिनुभयो उहाँहरूको।
र यो कोभिडको बिचमा 25 जनाभन्दा बढी सरकारले पनि नल्याउनु भनिसके पछाडि हामीले त्यही अनुसार एउटा मापदण्ड अपनाएरै कार्यक्रम सञ्चालन गऱ्यौँ। यो कार्यक्रमको टिम चाहिँ कम देखियो। मेरो कथाको अन्य कलाकार साथीहरू जस्तो रमेश बुढाथोकी शुभकामना दिएर बाहिरिसक्नु भएको छ अहिले, अन्य कलाकारहरू रिया श्रेष्ठ यहाँ पोस्टरमा थुप्रै देखिरहेको छु, उहाँहरू चाहिँ किन अनुपस्थित रहनुभयो?
पोस्टरमा देखा रिया श्रेष्ठ मात्र देख्नुभएछ हजुरले, हिवाला गौतम, सुषमा कार्की, पवन मैनाली सर हुनुहुन्छ मेन त हाम्रो यहाँ होइन।
पवन मैनाली जस्तो वरिष्ठ कलाकारलाई पनि देखिराखेको छ। हो,
विशेष गरेर आज मैले पवन मैनाली सरलाई यहाँ ल्याएर 18 होइन 20 वर्ष भयो उहाँको पिन्जडा फिल्म बनाएर उहाँ एकदमै हिट हुनुभयो, निखिल उप्रेतीलाई हिट बनाउनु भयो, तर आफू चाहिँ पिन्जडामै थुनिनु भयो। त्यो पिन्जडामा थुनिएको चरालाई म उडाउने कोसिस गरिरहेको छु होइन। उहाँकै हो मेन रोल यसमा, उहाँकै छ, तर यहाँ हामीले ल्याउन असमर्थ भयौँ किनभने उहाँ हिँड्न सक्नुहुन्न, यो भर्याङ चढाउन हामीलाई गाह्रो हुन्छ, बोक्नै पर्ने हुन्छ, बोक्दा पनि उहाँ अरर हुनुहुन्छ, उहाँ साँच्ची नै अपाङ्ग हुनुहुन्छ र अपाङ्गैको रोल खेलाएको छौँ हामीले होइन। 20 वर्षपछि मैले फिल्म इन्डस्ट्रीमा उहाँलाई फर्काएको छु। तपाईँले अब अहिले कलाकार सङ्घको उपाध्यक्ष हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अब केही वर्षपछि कलाकार सङ्घको उपाध्यक्ष हुन पाऊँ।
उपाध्यक्ष नि अध्यक्ष नै जित्नुहोस् तपाईँ।
अब मैले चाहिँ यो मेरो कथामा चाहिँ अब पवन दाई लगायत हिवाला दिदी हाम्रो वरिष्ठ कलाकारै हुनुहुन्छ सबैजना होइन, नयाँ कलाकार जम्मा 2-3 जना हुनुहुन्छ, उहाँहरू नि बिस्तारै पुरानो हुँदै जानु होला होइन।
अब म्याम जस्तो पवन मैनाली जो लामो समय आफ्नो स्वास्थ्यका कारण घरमै बसिरहनु भएको थियो, बाहिर डुल गर्न सक्नुहुन्न थियो, हातै चल्दैन थियो, त्यस्तो व्यक्तिलाई चाहिँ आफ्नो सिरियलमा खेलाउनु पर्छ भनिरहँदा उहाँ कसरी तयार हुनुभयो त?
अब
म खेल्छु भनेर कसरी एग्री हुनुभयो उहाँ?
उहाँ एकदमै एग्री, यति इन्ट्रेस्टेड उहाँको त कुरै नगरौँ, एक्टिङ गर्दा बिहोस हुनु होला भन्ने मलाई डर लाग्छ, त्यति राम्रो एक्टिङ गर्नुहुन्छ उहाँले। तर उहाँले उठेर एक्टिङ गर्नुभएको छैन, सुतेरै हो। सुतेरै भए पनि अब सम्पूर्ण दर्शकहरूलाई म यो भन्न चाहन्छु, नमस्कार छ कि पवन मैनालीलाई कतिपय यो अहिलेको जेनेरेसनले चिन्नुहुन्न, पहिलाको जेनेरेसनले चिन्नुहुन्छ उहाँ कस्तो कलाकार हो भनेर होइन। अब धेरैले मैले एउटा टिकटकमा सानो क्लिप्स हालेको थिएँ सुटिङको, त्यो देखेर धेरैले सोध्नु भएको छ, धेरै कमेन्ट आएको मेरो त्यो टिकटकमा, कहिले आउनुहुन्छ त उहाँ, उहाँ त धेरै राम्रो कलाकार हो, हामी पहिलादेखि उहाँलाई हेर्थ्यौँ भन्नुभएको छ। अब यो मेरो कथामा उहाँ आउँदै हुनुहुन्छ, उहाँको लागि भए पनि मेरो कथा हेरिदिनु होला। अनि रमेश बुढाथोकी सर पनि धेरै समय पछाडि टेलिसिरियलमा फर्किनु भएको छ। मैले पुरानो पुरानो कलाकारहरूलाई फर्काउने कोसिस गरेका छौँ। अहिलेको जेनेरेसनको भने यो बाउन्डन हो, मेरो भाइ हो, मान्छेले अब टिजर देख्दै को हो बोयफ्रेन्ड हो भन्छ, मेरो आफ्नो साख्य भाइ हो यो होइन, बोयफ्रेन्ड चाहिँ होइन है, तिनजनाले सोधे हिजो तिम्रो बोयफ्रेन्डलाई राखेछौ कि क्या भनेर, अब त्यस्तो नि भन्नुहुन्छ। अब सिरियलमा आफ्नै दिदीभाइ पनि प्ले हुन्छ, त्यो नसोचिदिनु होला होइन, आफ्नै दिदीभाइ हो हामी। अब राम्रो राम्रो कलाकार राखेर मैले आफै कथा लेखिरहेको छु, मेन कथा पवन मैनाली सरकैमा गएको छ हाम्रो, यसलाई मन पराइदिनु होला भन्ने आशा गर्दछु।
अब अशोक धिताल सञ्चारकर्मी पनि फिल्ममा पनि काम गर्नुभयो, टेलिफिल्मबाट अझ नाम बन्यो बाउन्डन, तपाईँ अनि भद्रगोलको निर्देशक पनि हुनुहुन्थ्यो, अहिले फेरि आएर मेरो कथातिर जोडिनु भएको रहेछ। यो कहाँबाट उछिटेर आउनुभयो फेरि? हाँस्य टेलिश्रृङ्खला गरिरहेको मान्छे सामाजिक टेलिश्रृङ्खलामा फेरि प्रवेश गर्नुभयो तपाईँ त।
होइन, देश अनुसारको बेस हुन्छ नि एउटा, होइन, जस्तो जस्तो समय आउँछ त्यस्तै त्यस्तै समयमा चल्यो भने मात्र त्यो कुरा सार्थक हुन्छ। हास्य टेली श्रृङ्खलाको समय अलिकति न्यून हुँदै गएको छ। समय थियो कुनै समयमा जब मैले भद्रगोल गर्ने बेलामा, अहिले पनि नभएको त होइन, तर त्यति धेरै उचाइ अब हास्य टेली श्रृङ्खला धेरै नै जन्मिरहेछ र नेपालमा पनि पारिवारिक सिरियलले चाहिँ स्थान लिन सक्छ भन्ने एक दुईवटा सिरियलहरूले प्रुभ गरिरहेको छ र पारिवारिक सिरियलमा बाट पनि जनमानसमा सन्देश दिन सकिन्छ, घरमा पनि मनोरञ्जन लिन सकिन्छ भन्ने एउटा छुट्टै एउटा धार छँदैछ पारिवारिक सिरियलको। र मेरो कथा चलचित्र मेरो कथा मैले अभिनय गरेको थिएँ अनि दिदीले नाम के राख्ने भनेर सल्लाह गर्दा मेरो कथा त्यसरी पनि रहेको हो होइन। अनि नरहरि सर मेरो अब एकदम प्यारो मित्र, हामी साथी सबै हामी बसेर एउटा गीत र सङ्गीत गरिसके पछाडि यस्तो राम्रो चाहिँ हुन्छ नि, मर्निङ सोच the day भने जस्तै बिहानीले दिनको सङ्केत गरे जस्तै भयो। र यो टिम बन्दै गयो। अब दिदी मेरो आफ्नै दिदी भएर पनि दिदीको कारणले पनि म यो सिरियलमा एक त अटाउनु पर्ने अवस्था र सिरियल गरिरहेको मान्छे धेरैतिरबाट प्रेसर पनि आइरहेको थियो, कहीँ देखिनुहुन्न किन भन्ने खालको होइन। त्यो कुरालाई पनि अब मेटौँ भन्ने हिसाबले आम दर्शकले धेरै माया गरिदिनु भयो, सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु। सदैव आत्मीय छु, हजुरहरू र मेरो सम्बन्ध नङ र मासु जस्तै अनुनाश्रित छ, यो सम्बन्धलाई सदैव कायम राख्न चाहन्छु। त्यही भएर पनि पारिवारिक सिरियलमा जोडिएको छु।
अब नरहरि प्रेमी हुनुहुन्छ यता छेउमा, सरले चाहिँ यसको यो टाइटल गीत गाइदिनु नि त अहिले याद छ भने मेरो कथाको। बेलुकाबाट त दर्शकले टेलिभिजनमा हेर्न पाइ नै हाल्नुहुन्छ, रिसानी माफ युट्युब च्यानलमा नि आउँछ। अहिले हाम्रा चाहिँ दर्शकहरू जो यति बेला हेरिरहनु भएको छ विदेशबाट, स्वदेशबाट होइन?
गाउनै आउँदैन होला तँलाई भएन
चोटै चोट होइन, आउँछ मलाई आउँछ है। Thank you, thank you, राम्रो
होइन, यो भूकम्प
गाउने
प्रश्नको लागि
दिवस भएर झस्का हुनसक्छ नि त आज।
चोटै चोट थाहा छ अरे फेरि।
होइन, thank you, एकदम राम्रो।
तपाईँ गायक भएको हिसाबले होइन, टाइटल गीतै गाइदिनुहोस् यसो।
जस्तालाई त्यस्तै त्यस्तै भने चाहिँ अब मेरो ड्युटी जो उहाँलाई अहिले एक्टिङ गर्नु भन्दा पनि गाउनु भन्दाखेरि सजिलो भयो। त मलाई चाहिँ थोरै के भएको भने शब्द कन्फ्युज होला कि भने चोटै चोटले भरिएको के छ अरू शब्द?
मैले आउँदैन के भन्नु त नि।
मेरो कथा
सोचे झैँ जिन्दगी,
सोचे
सोचे झैँ
सोचे झैँ
चाहिँ नहुने
कहिले नहुने
नहुने जीवन,
जीवन, भोगेसी मात्र थाहा
जीवन,
थाहा हुने जीवन।
हुने जीवन, चोटै चोटले
ल गाउनु अब हामीले त अलिअलि उकाइदिने मात्रै हो।
सोचे झैँ कहिले नहुने जीवन, सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन,
दुःखले
दुःखले जति।
ओके,
दुःखले मेरो कथा, मेरो कथा, मेरो कथा।
खालि लास्टको पोइन्ट त्यो हो।
Thank you. Tailor जस्तो मैले बिचमा नसुनाएको सबै तपाईँहरूले हेर्नुपर्छ भनेर अलिकति
ठिक छ, हेर्नुपर्छ,
ठिक छ।
कन्फ्युज भएँ। जोस्।
यो गाह्रो काम पनि मैले लाएँ नि त यो कुरो।
होइन, यो गीत नै गाह्रो छ कि पवन दाईलाई समेटेर बनाएको हो।
अब प्रड्युसर साहबको अलिकति कुरा सुनौँ। शिव शरण खड्का हुनुहुन्छ।
हजुर,
शिव सर, अब तपाईँले यो बखत लगानी गर्नुभएको छ, लगानी सुरक्षित रहन्छ त? यस्तो कोभिडको बेला सिरियलमा लगानी सुटिङ गर्नै गाह्रो छ, धेरै जम्मा नहो भनेर सरकारले भनेको छ। कति एपिसोड खिचिसक्नुभयो, के छ पैसा, कति लगानी गर्नुभयो, अलिकति बताइदिनु पऱ्यो।
अब मैले लगानी हाम्रो गीता बहिनीसँग मेरो पार्टनर हुनुभएको छ, त्यस कारणले गर्दाखेरि लगानी खासै त्यस्तो खासै छैन। अब यो एकदम साधारण छ। अब यो अहिले यो लगानी कति भयो भन्नुभन्दा पनि अगाडि एउटा भन्न चाहेँ, यो दुई शब्द हजुरले बोल्ने मौका दिनुभयो, यसको लागिमा सम्पूर्ण मिडियाकर्मी भाइ बहिनीहरूलाई मेरो दशमलव जोडेर नमस्कार छ। र यसमा लगानी गीता बहिनीको र मेरो बराबर छ र खासै त्यस्तो अब यो करोडौँ अरबौँ लगानी होइन। यो सिरियल यो कथा, यो मेरो कथाको टेली सिरियल कथा वस्तु राम्रो भएको कारणले गर्दाखेरि यसमा लगानी छ र कथावस्तु एकदमै समेटेर बनाएको छ।
सिरियलको लागि ठुलै छ यो टाइमको।
मेहनत धेरै, परिश्रम धेरै परेको छ। त्यस कारण राति 12 बजे नभनिकन पनि हामीले चाहिँ यसमा चाहिँ धेरै खटिएर बनाएका छौँ। हामी सबै सम्पूर्ण टिमहरूलाई म यस मेरो हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हाम्रो टिमहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
रामजीजी, अब तपाईँ निर्देशक हुनुहुन्छ।
Thank you दाइ, राम्रो बोल्नु।
रामजीले चाहिँ पहिला अरू टेलिफिल्म पनि निर्देशन गर्नुभएको थियो कि यो पहिलो हो कि के छ तपाईँको?
हजुर, यो मेरो योभन्दा पहिला नि छ सात सधैँको, जुन चाहिँ 28-29 एपिसोड पुगेको छ, रमाइलो टिभीबाट आउँछ। अनि कुल खानदानमा एपिसोड डाइरेक्टर छु अहिले सोभित सरको। अरू अरू पनि गरेको छु। त्योभन्दा अगाडि सेरेले हँसाउँछ गरेँ। धेरै टेलिसिरियल लगभग 500 भागभन्दा बढी assistant director, chief assistant director, episode director, director हुँदै फेरि डाइरेक्टर भएर जो हजुर फुल डाइरेक्टर सात सधैँ र यो दुइटा भइरहेछ अहिले।
अहिले चाहिँ फुल डाइरेक्टर हुनुभयो। अनि ज्ञानकुमार कटेलजीको चाहिँ अनुभव के छ सिरियल निर्देशनमा?
अब मेरो पनि भन्नुपर्दा लगभग 400-500 भाग चाहिँ मैले पनि अब असिस्टेन्ट, चिफ असिस्टेन्ट गरेर गऱ्यौँ। हामी दुईजनाको सहकार्यमै भइरहेको छ अहिलेसम्म र अहिलेसम्मको सिरियलहरूमा हामी
सहकार्य नै छ सबैजना
जोडियो उहाँहरू।
लगभग छुटेको पनि छैन कुनै काममा, सिरियलदेखि मुभीदेखि कुनै पनि छुटेको छैन।
छोडेको
अनि हाम्रो चाहिँ एउटा भनौँ न जहाँ जाँदा पनि जुन काममा पनि एउटा सहकार्यको रूपमा गइरहेको छौँ हामी चाहिँ।
गीताजी, अब यो सहरको कथा हो अथवा गाउँको कथा हो, के छ मेरो कथा?
मेरो कथामा चाहिँ गाउँको पनि छ, पहिला सम्झेको फ्ल्यासब्याकहरू। अब धेरै जस्तो सहरको कथा भएर नै हामीले अब शिव दाईले भन्नुभयो लाखौँ करोडौँ करोडौँ के अरे करोड अरब खर्च भएको छैन भनेर। वास्तवमा भन्ने हो भने अरूको सिरियलको दाँजोमा हामीले ठुलो फिल्मको खर्च जति बनाएको छौँ।
सिरियलको लागि ठुलो छ।
अहिले 8 भाग जाँदाखेरि एउटा लगभग ठुलो फिल्म नै बन्ने पैसा खर्च गरेका छौँ। च्यानल किन्नेदेखि टेलिभिजनको स्लट किन्नेदेखि सिरियल खर्च गर्ने हुँदा हाम्रो सेटेलाइट फिल्मको खर्च भइसकेको छ। अब यो दर्शकको कृपाले हाम्रो सिरियल राम्रो होस्। दर्शकलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। अहिले धेरै सिरियलहरू बनेका छन् होइन, तर अब अरूको अरूको कामलाई नराम्रो भन्न त मिल्दैन, जो पनि कलाकार भएका छन् कि अहिले, तर कलाकारहरूको वास्तविक ऊ चाहिँ खस्किँदै गएको छ होइन। त्यो नहोस् भन्न चाहन्छु म। हाम्रो अब दर्शकले कस्तो मन पराइदिनुहुन्छ अब हामी नभनौँ, सबै कुरा दर्शकको हातमा छ। हस्।
अशोकजीले चाहिँ कस्तो क्यारेक्टर प्ले गर्नुभएको छ मेरो कथामा?
मेरो कथामा चाहिँ म चाहिँ एउटा श्रीमानको भूमिकामा छु होइन, पारिवारिक श्रीमानको भूमिकामा छु।
कस्तो श्रीमान? छुच्चो श्रीमान, सञ्चालक श्रीमान?
उहाँ हुनुहुन्छ इन्सपेक्टर, तर जुल्फी छ यस्तो, भनिदेऊ न आफ्नो
एकदम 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 सज्जन
सिबिआई
क्यारेक्टर।
होइन, एकदम सज्जन श्रीमान होइन। त्यही घरमा चाहिँ अब मेरो श्रीमती चाहिँ राक्षस हुन्छ होइन, त्यहाँ चाहिँ म एकदम सज्जन, त्यो राक्षसीपनलाई पनि मैले चाहिँ हुन्छ नि एउटा पोजिटिभ भाइब्सबाट चाहिँ त्यो राक्षसलाई पनि कुल गराउने खालको क्यारेक्टर छ होइन। त्यो चाहिँ सिरियल हेरेपछि अझ मजा आउला कि भनेर नि नभनौँ भन्ने चाहना पनि हो
त्यो बाउन्डनको क्यारेक्टर चाहिँ कतिले मिस पनि गर्लान्, त्यो क्यारेक्टर चाहिँ कहिले हेर्न पाउँछन् अथवा त्यो अब आउँदैन, आगामी दिनमा के हुन्छ?
होइन। अब बाउन्डन त एकदम आदरणीय दर्शकहरूले धेरै मन पराइदिनु भएको क्यारेक्टर हो, सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु होइन। आज देश विदेश जहाँ गए पनि अशोक धिताल भन्दा नि बाउन्डनको ट्याग लगाइरहेको हुन्छ। त्यो चाहिँ अब एउटा त्याग मेहनत पनि गरेका थिएँ र समय पनि त्यो बेलामा त्यो हाँस्य सिरियल चल्ने एकदमै धेरै समय पनि थियो र दर्शकहरूले धेरै रुचाइदिनु भयो। फेरि पनि अब कतै कतै म बाउन्डनको क्यारेक्टरमा त आउन सक्ने सम्भावना छ, तर यहीँबाट भन्न सक्ने अवस्था भएन अहिले।
गीताजी, के छ अपेक्षा दर्शकबाट? तपाईँ कलाकारितामा लागिरहेको व्यक्ति होइन, सिरियलहरू गरिरहनु भएको हामीले पाएका छौँ। अब नयाँ सिरियल आफैले लेखकको रूपमा पनि अगाडि भावना बढाउनु भावनाले यात्रा, दर्शकबाट अपेक्षा के छ? अहिले एनटिभी प्लसबाट अब यो कार्यक्रम जाँदै गर्दा अहिले चाहिँ टेलिभिजन हेर्ने दर्शक त्यति छैनन्, अब सिरियल हेर्दैनन् पनि भन्छन्, युट्युबमै हेर्ने एउटा माध्यम बने पनि भन्छन्। यो बखत तपाईँ ल्याउँदै हुनुहुन्छ सिरियल, अपेक्षा के राख्नु भएको छ?
टेलिभिजन हेर्ने दर्शक छैनन् नै जस्तो लाग्छ, किनभने युट्युबै राम्रो हुन्छ। युट्युबको दर्शक चाहिँ राम्रो सिरियल बनायो भने अब एउटा उदाहरणै छ हाम्रो आशा खड्का बहिनी, मैले जहाँ गएँ नाम लिएको छु होइन। आशा खड्काको सिरियल अब 50 लाखसम्मले हेरिदिनुहुन्छ। कान्छी र भुन्टी सिरियल अहिलेको टप सिरियलै त्यही होला सायद होइन। अब छैनन् दर्शक छैनन् भनौँ भने त्यत्रो सिरियल गइरहेछ। अब हाम्रै रिसानी माफ मेरो भयो, अब पहिला रिसानी माफको एक भागदेखिको कलाकार हो म पनि। अब माया लागेर मैले हिराकाजी सरसँग यो च्यानल मैले आफै किनेँ।
कतिमा किन्नुभयो बताइदिनु न आज।
धेरै
अहिले अब च्यानल किनबेचको यो चाहिँ बडो कलाकारहरू आफै आफ्नै च्यानल खोल्ने अथवा किनेरै अगाडि बढाउनेमा दौडधुप छन्
त्यस्तो बतायो भने त अब सबैजना ए मेरो यति पनि रहेछ उति पनि रहेछ किन यतिमा बेचे होला भन्न थाल्छन्।
होइन? अब
तर मैले धेरै पैसा हालेर किनेको छु, त्यस्तै उस्तै ठाउँमा एकाना जग्गै आउने पैसा हालेर किनेको छु होइन। होइन
यही खुलाइदिनु नि त आज रिसानी मा भन्ने च्यानल जो अब तपाईँले मेरो कथा हाल्दै हुनुहुन्छ यसमा, यो च्यानल
मेरो कथा हाल्दैछु र यो च्यानलमा पनि दर्शकहरूले धेरै मन पराइदिनु भएको छ। 70 लाखसम्म भिडियोको 70 लाखसम्म भ्युज गएको छ होइन। त्यही आशैले मैले यो च्यानल 16 लाख रुपियाँ हालेर किनेको हो होइन।
16 लाख हाल्नुभयो,
अनि 5 लाख भ्युवर्स छ, 70 लाखसम्मले हेरेका छन् होइन।
5 लाख सब्सक्राइबर होला।
के 5 लाख सब्सक्राइब छ, 70 लाखसम्मले सिरियल हेर्छन् नि त। त्यो हुँदा त हाम्रो पैसा त धेरै टाइम लाग्यो, 10 भागमा उठिहाल्छ नि। त्यस्तो लागेन, किनभने हाम्रो होस् अब अरूको कुरै नगरौँ होइन।
यसमा जग्गामा हाल्नु जस्तो लागेन तपाईँलाई?
अब मेरो आफ्नै घर छँदैछ, किन जग्गा किनिराख्नु, एउटा घर छँदैछ बस्नलाई। यो किन्यो भने दिनको मन्थली इन्कम त होला नि त।
अब यो च्यानलमा मेरो कथा बाहेक अरू के के जान्छ त?
अनि मेरो कथा बाहेक एउटा सर्ट मुभी जान्छ हप्तै पछि, फरक फरक अलग धारको सर्ट मुभी हाल्छु मैले र रेडी पनि बनाइसकेको छु। सर्ट मुभीको कथा पनि रेडी बनाइसकेको छु। हप्तामा दुईवटा आउँछ, एउटा मेरो कथा आउँछ, एउटा सर्ट मुभी आउँछ।
अनि रिसानी माफ चाहिँ त्यो अब च्यानलको नाम दर्शकले रिसानी माफ चाहिँ कहिले आउला भनेर पनि सोध्ला नि फेरि तपाईँलाई।
दर्शकले त मेरो कथा हाल्ने साथ रिसानी माफ हाल्नु न प्लिज भन्नुभएको छ धेरै दर्शकले कमेन्टमा होइन। रिसानी माफ त बन्द नै भइसक्यो। हाम्रो प्रकाश सुवेदी सरले रजत पटङ्कलमा हाल्नु भएको थियो मैले च्यानल किनेपछि। उहाँले सिरियल, मैले च्यानल किनेँ, उहाँले सिरियल चाहिँ तिमीले गर्न पाउँदिनौ भन्नुभयो होइन। सिरियल गरे नै पनि मेन कलाकार हाम्रो आशा खड्का, बेगम नेपाली हाम्रो भटभटे भाइ होइन। अनि तिखे नहुँदाखेरि चल्दैन क्या, जहाँ पनि सुरुमा जसले मेन रोल खेल्यो त्यही नै खोज्ने रहेछन् दर्शकले। त्यो नहुने साथ प्रकाशले 2-4 भाग कति रजत पटङ्कलमा चलाउनु भयो, त्यसपछि उहाँले पनि बन्द गर्नुभयो। अब रिसानी माफ चाहिँ आउँदैन, म पनि रिसानी माफ त्यो नाम चेन्ज गर्ने सोचमा छु।
अन्तिममा केही छ यहाँहरूको दर्शकलाई केही सूचना जारी गर्नुपर्ने, भन्न आवश्यक केही त्यस्तो छन् भने अन्तिममा भन्न सक्नुहुन्छ।
म चाहिँ सम्पूर्ण दर्शकहरूलाई एकदम हृदयदेखि नै नमस्कार गर्न चाहन्छु र जुनै इन्टरभ्यू पनि मैले धेरै दर्शकहरूलाई मेरा भगवान हुन्, भगवानलाई फेरि नमस्कार गर्छु भनेर भनेको छु। आज पनि फेरि पनि नमस्कार गर्न चाहन्छु। मेरो कथा चाहिँ मैले एकदमै 20 वर्ष भयो म फिल्म लाइनमा लागेको। मैले 20 वर्षमा ठुलो फिल्म काम गरेँ। ठुलो फिल्ममा अब पर्दा पछाडि काम गर्थेँ म होइन। अब सिरियलमा चाहिँ मैले 72 सालदेखि लागेर 72 सालबाट आज 77 78 साल लाग्यो। यो समयमा आइपुग्दा मैले 21वटा सिरियलमा काम गरेँ। 21वटा मध्ये 2टा नेपाल टेलिभिजनको थियो, अरू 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 टेलिभिजनको। यही रिसानी माफ पनि भयो। रिसानी माफ नि धेरैवटा टेलिभिजन आयो, कान्तिपुरमा आयो, हिमालयनमा आयो, प्राइममा आयो, त्यसपछि एपी वानमा गयो। 4-5वटा टिभी त रिसानी माफै दगुर्यो। त्यही च्यानलको माया लागेर पनि मैले आफूले नि काम गरेको। अब बेच्ने भनेपछि यो च्यानल किनेर आफूले नि राम्रो सिरियल बनाएर दर्शकमाझ ल्याउँदैछु। अब धेरैले चिन्नुहुन्छ पुछारे काकी भनेर, धेरैले चिन्नुहुन्छ कुल खानदानको कान्छी भनेर, अहिले चिन्नुहुन्छ कान्छीको साइली दिदी भनेर होइन। सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। फेरि पनि अब मेरो आफ्नै सिरियल आउँदैछ, मेरो आफ्नै लेखन तथा निर्माणमा बनेको मेरो कथा, त्यसलाई हेरेर एकदम गलत छ भने गलतै कमेन्ट गरिदिनु होला, सही छ भने सही छ भनिदिनु होला। हस् त नमस्ते।
हस्, यहाँहरू सबैजनालाई मेरो कथाका लागि अल the best र आगामी दिनमा पनि हामी साक्षात्कार गर्दै गरौँला। तपाईँहरूले निर्माण गरेको टेलिफिल्मले दर्शकको माया पाओस्, शुभकामना छ।
हस्, धन्यवाद।